रिड रिसिप्ट भन्ने अप्सन छ, यसलाई अन गरिदिनु होला। यसलाई अन गर्नुभयो भने तपाईँको के हुन्छ कि यहाँबाट तपाईँ जुन मान्छेले मेसेज गरेको हुन्छ त्यसको रिप्लाई तपाईँ दिन नचाहे नि तपाईँको त्यसको मेसेज चाहिँ सिन गरे नि पठाउने मान्छेको मोबाइलमा चाहिँ अनसिन देखाउँछ। र अर्को सेटिङ गाइज यहाँ डिफल्ट मेसेज टाइमर, यो डिफल्ट मेसेज टाइमर चाहिँ यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, सपोज मानिलिनु कुनै मान्छेसँग तपाईँले कुरा गरिराख्नु भएको छ र त्यो कुरा कति टाइमसम्म, कति दिनसम्म अथवा कति समयसम्म त्यो कुरा त्यहाँ सेभ रहोस् र त्यसपछि आफै अटोमेटिक डिलिट होस् भनेर चाहनुहुन्छ भने यहाँबाट तपाईँको 24 घन्टा दिएछ, 7 घन्टा दिएछ, 7 दिन, 90 दिन र अफको यहाँ अप्सन दिएछ। अब मानिलिनु तपाईँले 24 घन्टापछि मेरो अटोमेटिक मैले जति कुरा गरेको छु त्यो सबै अटोमेटिक डिलिट होस् भनेर चाहनुहुन्छ भने चाहिँ यहाँ 24 घन्टा लगाउन सक्नुहुन्छ। तपाईँले 7 दिनपछि मेरो अटोमेटिक डिलिट होस् भनेर चाहनुहुन्छ भने चाहिँ 7 दिन लगाउन सक्नुहुन्छ। 90 दिनपछि डिलिट होस् भनेर चाहनुहुन्छ, 2-3 महिनासम्म रहोस्, 2-3 महिनापछि डिलिट होस् भनेर चाहनुहुन्छ भने चाहिँ यो 90 दिन लगाउन सक्नुहुन्छ। अथवा तपाईँले होइन म यो सधैँको सधैँ रहोस्, मैले हेरिराख्छु भनेर चाहनुभयो भने तपाईँले अफ गर्न सक्नुहुन्छ। यसो यो गर्नुभयो भने तपाईँले धेरै फाइदा हुन्छ, किनभने अहिले हाम्रो के हुन्छ भनेपछि धेरै प्राइभेट कुराहरू भइरहेको हुन्छ, अनि त्यो प्राइभेट कुराहरू गरेर अनि त्यसपछि अटोमेटिक यहाँ 24 घन्टाको गरिदिनु, 24 घन्टापछि अटोमेटिक त्यो आफै डिलिट हुन्छ भनेर धेरै मान्छेले 24 घन्टा युज गर्छन्। अब तपाईँलाई जुन ठिक लाग्छ त्यो राख्नु होला र यसरी राखेर तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ।
मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ।